गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाद्वारा आज महाकाल मन्दिर कमिटिलाई एक ब्याट्री कार प्रदान गरियो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले अक्टोबर महिनाको दार्जीलिङ भ्रमणमा महाकाल मन्दिरको दर्शन गर्न जाने वृद्ध अनि दिव्याङ्गहरूको निम्ति ब्याट्री कार दिने घोषणा गरेका थिए।
বয়োজ্যেষ্ঠ লোকেরা এবং যারা ফিজিক্যালি চ্যালেঞ্জ তারা যেতে পারে না, সেজন্য অনেকের সাথে আমার কথা হয়েছে। এখানে ওরা গ্রিন কারের অ্যারেঞ্জমেন্ট করছে, ইলেকট্রিক কার, যেটা বয়োজ্যেষ্ঠ মানুষরা এবং ফিজিক্যালি চ্যালেঞ্জ যারা উপরে উঠতে পারে না তারা যাতে মহাকাল মন্দির দর্শন করতে পারে।
त्यसै घोषणा अनुरूप आज दार्जीलिङको चौरस्ता परिसरमा महाकाल मन्दिर कमिटिका सदस्यहरूलाई एउटा ब्याट्री कार प्रदान गरियो। उक्त ब्याट्री कारको मेन्टेनेन्स अनि चालकको पारिश्रमिक जीटीए को पुल एन्ड ट्रान्सपोर्ट विभागले नै जिम्मा लिने पनि थापाले जानकारी गराएका छन्। अशोक गुरुङ, प्रवक्ता, महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटी भन्छन्, यो ब्याट्री कार अब चाँडै सञ्चालनमा आउनेछ। यसले मन्दिर दर्शन गर्न आउने वृद्ध अनि दिव्याङ्गहरूलाई धेरै फाइदा पुग्छ। उक्त ब्याट्री कार प्रत्येक बिहान 9 बजेदेखि बेलुकी 4 बजेसम्म चल्ने पनि अशोक गुरुङले थप जानकारी गराएका छन्।
ब्याट्री कार जब सिएम म्याडम लास्ट भिजिट दार्जिलिङमा आउनु भएको थियो, त्यो बेला सिएम म्याडम महाकाल मन्दिर पनि जानुभएको थियो। अनि उहाँ हिँडेर जानुभएको थियो तलबाट। उहाँलाई हिँड्दा फिल भयो होला कि सिनियर सिटिजनलाई यहाँ हिँडेर उहाँ रहर गर्ने इच्छा हुन्छ महाकाल मन्दिर जानु, हिँडेर जाँदा अलिक गाह्रो हुन्छ र एटलिस्ट हामीले त्यहाँ त्यति मान्छेलाई ट्रान्सपोर्ट हामीले प्रोभाइड गरिदियो भने उहाँलाई सजिलो हुन्छ भनेर उहाँहरूले मलाई इन्स्ट्रक्सन दिनुभएको थियो कि एउटा यहाँ ब्याट्री कार म्यानेज गरिदिनु जो सिनियर सिटिजन सजिलो होस् भनेर। र त्यसको लगत्तै हामीले ब्याट्री कारको लागि अर्डर गऱ्यौँ। कम्पनीले अर्डर गर्दा कतिवटा हिल्सको लागि अलिकति स्ट्रङ म्यानुफ्याक्चर गर्नुपर्दो रहेछ अप हिल्सको लागि, र उहाँहरूले सबै त्यो गरिकन हेरिकन ब्याट्री कार पठाइदिनु भयो। र आज एउटा फङ्सनमा हामीले त्यो महाकाल कमिटीलाई ह्यान्डओभर गरिदियौँ।
यसको मेन्टेनेन्स अनि जो चालक हुनुहुन्छ त्यसको उयो चाहिँ कसले हेर्छ?
अहिले हामीले जिटिएले उहाँहरूलाई दिइरहेको छौँ र एउटा यसको पोलिसी बनाउँछौँ उहाँहरूसँग बसेर, यसलाई मेन्टेनेन्स, चालकको ड्राइभरको स्यालेरी कसरी दिने, will work it out.
र अस्ति last visit state CM Mamata Banerjee आउनुभएको थियो। उहाँले चाहिँ महाकालमा चाहिँ जो डिसेबल र अशक्त, जो हिँड्नु सक्दैन, हातखुट्टा नलाग्नेहरूको लागि चाहिँ म एउटा इभी भेहिकल दिन्छु भनेर भन्नुभएको थियो। सक्रियता चाहिँ हाम्रो जिटिए चिफ अनित थापा सरकै अगुवाईमा पनि भएको छ, उहाँकै एउटा सबै सोच्नु भएको र आज पनि उहाँले नै अब ह्यान्डओभर पनि हामीलाई गर्नुभएको छ। र यो चाहिँ कम्प्लिटली फ्री अफ कस्ट, जति पनि भक्तजनहरू आउँछ यहाँनिर महाकालमा पूजामा दर्शन गर्नु, पूजा गर्नु, जो चाहिँ अब हिँड्नै सक्दैन बिचराहरू, चाहेर पनि मनले चाहेर पनि उहाँहरूले दर्शन गर्नु सक्दैन, अशक्त छ, जो बुढाबुढी छ उनीहरूले चाहँदा चाहँदै पनि आउनु नसक्ने हिसाबले चाहिँ अब महाकालसम्म चाहिँ पुर्याउनुको लागि चाहिँ एउटा इभी भेहिकल, त्यो चाहिँ हामीले पहिला अलरेडी बाटो पनि बनाइसकेको छौँ 11 फुटको, त्यो त्यहाँसम्म चाहिँ गएर चाहिँ एउटा फेरि will चेयरमा जाने एउटा ठुलो काम भएको छ।
So let me just run you through the program schedule for the 3 days that First Lady is here in the contest. Now we are going to go ahead with the tall and folk music by Ladakhi Pratibha of India, and at 7 o'clock today we have the headliner Purna Rai and the Daju Bhai all the way from Bhutan.
यो चाहिँ तपाईँलाई सबैलाई एउटा जानकारी गराउँछौँ। यो चाहिँ महाकाल welfare कमिटीलाई र उहाँहरूले जिम्मा दिनुभएको छ र फ्युचरमा अब भोलिदेखि सायद चल्नु सक्छ यो, हामी फेरि एउटा त्यसलाई उयो गरेर यो गाडी जुन चाहिँ छ ब्याट्री भेहिकल छ त्यो चाहिँ हामीले अब परिचालनमा ल्याउँछौँ, यो सेवामा ल्याउँछौँ।
This wraps up day one. We move into day two, where we have 6:30 a.m. we have the DMTB race start all the way from Chamba.
ल्याएपछि चाहिँ यो completely तपाईँले नसोच्नुहोस् यसमा केही पैसा लाग्छ भन्ने होइन, यो चाहिँ फ्री अफ कस्ट हो।
The cyclists are going to ride a 40 kilometer journey and then they're going to enter Darjeeling.
र हामीलाई सिएमले पनि दिनुभएको, जिटिए चिफको पनि दिनुभएकोले गर्दा चाहिँ यो फ्री अफ कस्ट हो, कसैलाई यो कस्ट पर्दैन।
And then at 1 p.m., 12 p.m.
यो चाहिँ सेवाको भावनाले हामीले काम गर्दैछौँ र यो हाम्रो चाहिँ एकदमै यो तुरुन्तै हामी यसको सञ्चालनमा पनि ल्याउँछौँ।
we start the Nepali Rock Band competition, where we have actually decided to take 8 bands, but the bands were
धन्यवाद।
यसको maintenance र ड्राइभर जो हुनुहुन्छ यसको खर्च कहाँबाट?
so good, the selectors then finally selected 9 bands.
यो Maintenance चाहिँ completely हामीले pulls and travels GTA अन्तर्गत छ, उहाँले नै ड्राइभरको पनि प्रबन्ध गरिदिनुहुन्छ।
So tomorrow we are going to have 9 bands performing for the Nepali Rock Band competition. And then at 6 p.m. we have the fashion show and the DMTB results.
अनि फेरि जति मेन्टेनेन्सहरू जस्तो ब्याट्रीहरू, मोटरहरू भयो, टायरहरू पछि गएर सबै चाहिँ त्यो जिटिए के अरे pool and ट्रान्सपोर्टले नै गर्नुहुन्छ भन्ने चाहिँ हामीले भनेको छौँ उहाँलाई।
And at 7 o'clock we have the headliner, our very own local band, Chakra. So all the Chakra fans, please be here with us at 7 p.m.
एउटा गाडीले मात्रै पुग्छ होला तपाईँहरूलाई?
tomorrow.
हाम्रो अलरेडी अर्को गाडी पनि छ, जम्मा दुईवटा गाडी भइसक्यो, ज्यू दुईवटा भेहिकल भइसक्यो र त्यसमा चाहिँ अलिक धेरैवटा seat छ, त्यसले
And then at 8:30, we have the winner announcement and prize distribution for the Nepali
यो अर्को गाडी चाहिँ कहाँबाट आएको?
गर्दाखेरि त्यो अहिले हामी यो कमिटीबाटै छ त तपाईँहरूलाई यो हामी अहिले डिस्कस गर्दैनौँ, त्यो हामीले अलरेडी ल्याइसकेको छौँ।
Rock Band competition. We move into day 3. We have the Western Rock Band competition where 9 bands will be competing.
सञ्चालन आएपछि त्यो तपाईँहरूले चलाउनुहुन्छ।
That will start at 12 o'clock.
भनेपछि तपाईँहरूकोमा दुईवटा गाडी भयो
ज्यू
And then at 6 p.m.
भनेपछि कतिजना भक्तजनहरू चाहिँ एट अ time जानु
we have the
एट अ टाइममा चाहिँ हामीले अब त्यो गाडीको लङ्जिभिटी हेरेर चाहिँ कमसेकम दुईजना, एकजना अब जो उयो भयो हिँड्नु नसक्ने र उहाँको एटेन्डेन्समा चाहिँ एकजना हामी दिन्छौँ एलाउ। अहिले चाहिँ 2 पर्सनलाई मात्रै हामी एलाउ गर्छौँ, किनभने ड्राइभरसँग चाहिँ इन्क्लुडिङ त्यहाँ तिनजना भइहाल्छ। तिनजना अब माने हिलको बाटो छ, चढाइमा जानु पऱ्यो, त्यसले गर्दा त्यसको लङ्जिभिटी पनि हेर्नु पऱ्यो। धेरै दिनसम्म चाहिँ अब हामी धेरै वर्षसम्म चाहिँ सेवा पुर्याउने भन्ने ध्येय छ। आज हामीले अब थुप्रै चढाएर सबैलाई गऱ्यो भने चाहिँ त्यसको लङ्जिभिटी पनि कम्ती हुन्छ, पछि पछि आउनु सेवा पनि कम्ती हुन्छ भन्ने सोच।
यो समय चाहिँ कति बजीदेखि कति बजीसम्म?
बिहान तपाईँको 9 बजीदेखिको बेलुका 4 बजीसम्म चाहिँ यो कन्टिन्यू नै हुन्छ तपाईँको।